Hello everyone, welcome back to my new video. I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। अनि आज चाहिँ मैले बिहानै भ्लग स्टार्ट गरिरहेको छु साथीहरू। अनि म चाहिँ कहाँ जाँदैछु भने नि, अघि पत्कर सोर्न जङ्गल आएको थियौँ हामी। अनि गलेर हेर्नु, अनि पुर्याइराखेर कचिया हेरेको छैन साथीहरू। सोरेकै ठाउँमा जाँदैछु खोज्नुको लागि। अनि पुग्नु पुग्नु लागेको छु। ऊ माथि हो, घाम लागिसकेको छ साथीहरू। 9 त बजिसक्यो होइन, भोक लागिसक्यो मान्छेलाई। यहाँ एक भारी पत्कर पुऱ्याएर फेरि म चाहिँ यतैबाट घाँस लान्छु भनेर एक भारी घाँस पनि झारिरहेको छु। अनि अब म चाहिँ घाँसहरू झारिराखेर ठिक पारिरहेको छु पर बाटोमा कचिया खोज्नुको लागि जाँदैछु साथीहरू, हेर्दै गर्नु होला। कचिया चाहिँ छैन साथीहरू, कहाँ राखेँ भनेर मलाई पनि थाहा छैन। मैले यहीँ भारी लगाएको हो, छैन। अब जानु होला है साथीहरू, छैन त के पर्खिबस्नु। छैन कचिया सचिया छैन। यस्तो झोलेर हेर्नु आउनु डर मर्दो पो छ त हौ साथीहरू, डर मर्दो होइन। जङ्गलमा फेरि भालुहरू लाग्छ नि त, भालु कटुसहरू धेरै फल्छ नि उता उताको जङ्गलमा, त्यही भएर भालु चाहिँ एकदमै लाग्छ। त्यही भएर मलाई डर लाग्छ साथी एक्लै हिँड्नु पनि। अनि जाँदैछु साथीहरू, कचिया पनि भेटिनँ। अब फेरि तलै गएर पत्करको भारीमा खोज्नु पर्ने हुन्छ। अब छैन भने त के गर्नु होइन, नभेटेकोलाई जबरजस्ती ल्याउनु कहाँबाट ल्याउनु होइन। म चाहिँ जाँदैछु साथीहरू, अब फेरि घाँस लगेर जानुपर्ने हुन्छ। मैले घाँस पनि झारेर ठिक पारिरहेको छु, हेर्दै गर्नु होला साथीहरू। म चाहिँ यहाँ घाँसको भारी छेउमा पनि आइपुग्नु लागेँ, टाढै थियो नि त साथीहरू। अनि भोकले मान्छे यता कुद्दा उता कुद्दा यता घरिघरि त यस्तो टेन्सन हुन्छ, टेन्सन होइन। न आफू खानु पाएको छ बिहान यति बेलासम्म, न नानीलाई खुवाउनु पाएको छ, नानी छोडेर हिँड्नु परेको छ। दुःख, मेरो दुःख हेर्नु साथी। यो भारी मैले चाहिँ लगाइरहेको छु। यो भारी, अब यो भारी चाहिँ म बोक्छु साथीहरू। यसलाई चाहिँ यस्तो गरेर बोक्नु पर्ने हुन्छ साथीहरू, यसरी होइन। मेरो अझै म चाहिँ घर पुग्नु बाँकी नै छ साथीहरू। अनि हेर्दै गर्नु होला, बाटोको हालत यस्तो छ। बिहान बिहानै दुई दुई फेरा गर्दा बिहानै एक भारी पत्कर ल्याएँ। अनि घरमा गएर घोप्टाउँछु। अनि घोप्टाएर चाहिँ यसो कचिया हेर्छु, छैन साथीहरू। अनि अब कचिया पनि छोडिराखेको छ, अनि घाँस पनि लिएर आउँछु भनेर आइहालेँ। न कचिया भेटेँ। यस्तै छ है साथीहरू दुःख, गाउँले जिन्दगी। गम्बुट लगाएर टक्क, अनि गम्बुट पन्जा गरेर बिहानै हिउँ तुसारो जेदेखि पनि डराइँदैन साथीहरू काम गर्न चाहिँ होइन। कि दुःख नगरी सुख हुँदैन।
तर म चाहिँ कस्तो लाग्छ भने यो गाउँमा चाहिँ जति दुःख गरे पनि टर्दैन साथीहरू, होइन। बसी बसी खानु पनि अब गाउँको मान्छेहरूले कति काम गरिरहेको छ हुन्छ नि त। अनि आफू दुःख गरौँ भने यस्तो हो साथीहरू। अनि दुःख नगरी बस्यौँ भने फल्ना त यस्तो त्यस्तो पैसा आइहाल्छ, अनि दुःख गरेर दुःख नगरे पनि खानु पाइहाल्छ, के दुःख गरिरहन्छ भन्ने कुरा काट्ने पनि खालको मान्छेहरू हुन्छ नि त गाउँमा। प्रायः जस्तो मान्छेहरू गाउँमा बस्नेहरूलाई त थाहा हुन्छ यस्तो दुःख सुख, होइन। यस्तो छ साथीहरू, म दुःख पोख्न चाहन्न, हेर्दै गर्नु होला। साथीहरू, मेरो भिडियो चाहिँ ग्याप हुँदै आइरहेछ नि त, अनि किनभने हजुरहरूले मलाई माया गर्नुहुन्न, त्यही भएर म भिडियो हाल्नै मन लाग्दैन साथीहरू। अनि के गर्नु, हजुरहरूले like, comment, share, subscribe, views दिनुभयो भने पो भिडियो हाल्नुको मजा पनि छुट्टै हुन्छ त साथीहरू, होइन। बिसाइदियो भारी पनि गले। भारी बिसाइरहेको छु साथीहरू, गलेर हत्तु पत्तु।
साथीहरू, अनि म चाहिँ यहाँ नानीलाई खोले भात पकाइदिँदैछु। यहाँ कराईमा पाक्दैछ। मेरो नानी यता छ। यो पनि पर बाटोमा भेटालिएको यो चाहिँ। छोरो चाहिँ यता चाहिँ। छोरो हाई भन्ने न, हाई भनिदेऊ, हाई भन्नु छ भने। म चाहिँ साथीहरू लुगाहरू धोएँ, म चाहिँ पर बैठक गएको थिएँ, अनि त्यहाँदेखि लुगाहरू धोएँ आएर। त्यसपछि यहाँ खोले नानीलाई राख्दैछु। सो अब म सुँगुरलाई चारो दिनुपर्ने हुन्छ साथीहरू, सो हेर्दै गर्नुहोला।